المكتب التعاوني للدعوة والإرشاد وتوعية الجاليات بالأحساء.
إسلامنا هدية من ربنا الرحمن، إسلامنا بنوره أضاءت الأكوان.
الحمد لله رب العالمين والصلاة والسلام على المرسلين خاتم الأنبياء نبينا محمد وعلى آله وصحبه أجمعين، أما بعد। आदरणीय दर्शकवृन्द, हाम्रा प्यारा साथीभाइहरू, दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा म तपाईको अगाडि जुन विषयमा चर्चा गर्नको लागि उपस्थित भएको छु, त्यो विषय हो एकेश्वरवादी मुमिन मुस्लिम व्यक्तिमाथि अनिवार्य कुराहरू। एउटा व्यक्ति इस्लाममा आयो, एउटा मोमिन हो, मात्र एक अल्लाहलाई त्यसले पूजा गर्दछ र मात्र एक अल्लाहले बताएको नियम र सिस्टम अनुसार आफ्नो जीवन निर्वाह गर्दछ, आफूलाई मुस्लिम वा मोमिन भन्दछ भने त्यसमाथि कुन कुराहरू अनिवार्य हुन्छन्, त्यसको विषयमा सर्वप्रथम म तपाईको अगाडि केही कुराहरूमध्ये पहिलो पोइन्टमा यो राख्न चाहन्छु कि पहिलो कुरो त्यसमाथि जुन अनिवार्य हुन्छ त्यो हो इमानका छवटै आधारहरूमा विश्वास राख्नु, इमान ल्याउनु, ती कुराहरूमा हो यस्तै हो भन्ने कुरामा विश्वास राख्नु। ती छवटै कुरा जस्तै अल्लाहमाथि विश्वास राख्नु, त्यसका फरिस्ता अर्थात् देवदूतहरूमाथि विश्वास राख्नु र अल्लाहले आकाशबाट अवतरित गरेका पुस्तकहरूमाथि विश्वास राख्नु र यसै गरी अल्लाहले चौथो चाहिँ अल्लाहले पठाएका यस संसारमा सम्पूर्ण सन्देष्टाहरूमाथि विश्वास राख्दै अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेको कुरा अनुसार नै आफ्नो जीवन निर्वाह गर्नु र त्यसपछि महाप्रलयको दिनमा विश्वास राख्नु। यो कुरामा संक्षिप्त रूपले विश्वास राख्नु कि एक दिन यो संसार प्रलय हुनेछ, कुन दिन हो, कहिले हुने हो, यो मात्र ज्ञान, यस कुराको ज्ञान मात्र अल्लाहलाई छ। अल्लाह बाहेक अरू कसैले यस कुराको ज्ञान छैन। जसले पनि यस कुराको भविष्यवाणी गर्दछ, आजको यस युगमा धेरै गुरुहरूले आफूलाई गुरु भन्दै चाहिँ तिनीहरूले भविष्यवाणी गर्न थालेका छन् कि फल्ना दिनमा महाप्रलय हुनेछ, विशाल चाहिँ आपत्ति आउनेछ भने ती सबै कुरो चाहिँ ढोङ्गीहरूको कुरो हो, कसैलाई थाहा छैन, यो मात्र अल्लाहलाई थाहा छ यो संसार कहिले प्रलय हुनेछ। तर प्रलय हुने कुरा यो अवश्य छ कि प्रलय हुन्छ र राम्रो र नराम्रो भाग्यमाथि पनि विश्वास राख्नु, यो राम्रोसँग यो छवटै इस्लाम इमानका आधारहरूमा विश्वास राख्नु यो सबभन्दा पहिलो कुरो हो एउटा एकेश्वरवादी मोमिन अर्थात् मुस्लिममाथि अनिवार्य कुराहरूमध्ये एउटा यो अनिवार्य कुरा हो। जस्तो कि अल्लाहले यस कुराको पुष्टि गर्दै आफ्नो पवित्र ग्रन्थ कुरानमा भन्नुभएको छ र यस कुरातर्फ आग्रह गर्नुभएको छ, यसमा विश्वास र इमान ल्याउने आग्रह पनि गर्नुभएको छ। अल्लाहले भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु आमिनु बिल्लाहि व रसूलिहि वल किताबिल्लज़ी नज़्ज़ल अला रसूलिहि वल किताबिल्लज़ी नज़्ज़ल अला रसूलिहि वल किताबिल्लज़ी अनज़ल मिन क़ब्ल। अल्लाहले भन्नुभएको छ कि हे इमानवालाहरू, हे मोमिनहरू हो, आमिनु, तिमी मोमिन हौ, तैपनि फेरि अल्लाहले यस कुराको ताकेता गर्दै भन्नुभयो कि आमिनु बिल्लाह, तिमी अल्लाहमाथि इमान ल्याऊ, अल्लाहमाथि विश्वास राख, आस्था राख, व रसूलिही, र अल्लाहका रसूलमाथि पनि विश्वास राख, अन्तिम रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि पनि इमान ल्याऊ, विश्वास राख कि उहाँ साँच्चीकै अल्लाहका रसुल हुन् र उहाँले जे जति भन्नुहुन्छ अल्लाहकै आदेशले भन्नुहुन्छ र त्यसै अनुसार कर्म गर्नुमा तिमीले स्वर्ग पाउनेछौ र संसारमा सफलता र प्रलयको दिनमा दुवै ठाउँमा सफलताको बाटो मात्र उहाँको पालन, उहाँको आदेश पालन र आज्ञा पालनमा ले हुन्छ। त्यसै अल्लाहले भन्नुभयो वल किताबिल्लज़ी नज़्ज़ल अला रसूलिही, र त्यस रसुल र त्यस सन्देष्टा नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि जुन किताब अल्लाहले अवतरित गर्यो, उतार्यो, त्यो कुरान पवित्र ग्रन्थ कुरान हो, त्यसमाथि पनि तिमी विश्वास राख कि यो अल्लाहले अवतरित गरेको यो पवित्र ग्रन्थ किताब हो, यसमा जे जति भनिएको छ त्यो साँच्चीकै अल्लाहकै तर्फबाट हो। र यसै गरी वल किताबिल्लजी अनज़ल मिन क़ब्ल, र यस कुरान भन्दा पहिला पनि जस्तै तौरात, ज़बूर, इन्जील, यो ग्रन्थहरू पनि अल्लाहले अवतरित गर्नुभएको थियो, आकाशीय पुस्तक हुन्, कुरामा विश्वास राख। त्यसै गरी यसको विपरीत चाहिँ जसले अल्लाहले भन्नुभएको छ वमन यकफुर बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि वल यौमिल आखिर फक़द ज़ल्ल ज़लालन बईदा। यदि तिमी यस कुरामा विश्वास राख्दैनौ भने मात्र अथवा इन्कार गर्छौ भने त्यो व्यक्ति जसले यस्तो गर्छ, इन्कार गर्छ, विश्वास राख्दैन यो कुराहरूमा, त्यो चाहिँ घोर र दूर टाढाको अन्धकारमा गइपुगेको हुन्छ। भन्नाले यो कुरामा सबभन्दा पहिला विश्वास, राम्रोसँग त्यसलाई जान्नु र विश्वास राख्नु। दोस्रो कुरो जुन एउटा व्यक्तिमाथि अनिवार्य हुन्छ त्यो हो निस्वार्थताको साथ शुद्ध मनले मात्र एक अल्लाहको उपासना गर्नु। निस्वार्थताको साथ शुद्ध मनले मात्र अल्लाहको उपासना गर्नु, अल्लाह बाहेक अरू कसैको उपासना नगर्नु, जुन किसिमको पनि उपासना होस्, सानो होस् ठुलो होस्, सबै अल्लाहकै लागि हुनुपर्छ। किनकि र निस्वार्थताको साथ कसैलाई देखाउने प्रक्रियाले नहोस्, कसैलाई बताउने भावनाले नहोस् कि सबैले मलाई सलाह गर्दा मलाई सबैले भन्छन् यो त धेरै सलाह गर्छ, हज गरेर आइसकेपछि मलाई सबैले हाजी साहब हाजी साहब भन्न थाल्छन्, यो भावना नहोस्। यो निस्वार्थताको साथ उपासना हो, अल्लाहले दिनुभएको आदेशको पालन हो। यो यदि म गरेँ भने अल्लाह यस कर्मबाट प्रसन्न हुन्छ, प्रसन्न भएपछि अल्लाहले आफ्नो कृपा र आफ्नो दयाले मलाई स्वर्ग दिन्छ। यो धारणा र यो भावनाले उपासना गर्नु। यसै गरी अल्लाहले भन्नुभएको छ वमा उमिरु इल्ला लियअबुदुल्लाह मुखलिसिन लहुद्दीन, कि उनीहरूलाई यही मात्र आदेश दिइएको थियो, के कुराको? लियअबुदुल्लाह मुखलिसिन लहुद्दीन, कि निष्ठापूर्वक तिमी अल्लाहको उपासना गरौ, निष्ठापूर्वक, कुनै देखाउने को भावना नहोस्। यसै गरी अल्लाहले भन्नुभएको छ, यसै गरी जुन एउटा व्यक्तिमाथि अनिवार्य हुन्छ अल्लाहको भनाइ अनुसार कि या अय्युहल्लज़ीना आमनु अतिउल्लाह व अतिउर रसूल व उलिल अम्रि मिनकुम, यो पनि एउटा व्यक्तिमाथि अनिवार्य हुन्छ, एउटा मुस्लिममाथि अनिवार्य हुन्छ कि त्यो अल्लाह र उसको रसुल सल्लल्लाहु अलैहि वसल्लम को आदेश पालन गरोस् तथा आफू मध्ये कि व अतिउल्लाह व उलिल अम्र मिनकुम, र तिमीहरू मध्ये आधा अधिकार भएको व्यक्तिको पनि आदेश पालन गरोस्, हैन? यो पनि त्यो मुक्ति भन्नाले कोही कुनै राजा र कुनै एउटा समुदायको कुनै अगुवा, कुनै लिडर छ भने त्यसको विरुद्ध गर्नु हुँदैन, यहाँसम्म कि त्यसले अल्लाह वा उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आज्ञाको विरुद्ध गर्ने आदेश नदियोस्। भन्नाले तिनटै कुरा, या अय्युहल्लज़ीना आमनु अतिउल्लाह, हे इमानवालाहरू, हे मोमिनहरू सुन, अतिउल्लाह, अल्लाहको आदेश पालन गर, वा अतिउर रसुल, र उसको रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेशको पालन गर, व उलिल अम्र मिनकुम, र तिमीहरूमध्ये अधिकार भएको व्यक्तिको पनि तिमी आदेश पालन गर। र तर यो मात्र त्यो कुरामा हुन्छ जुन कुरामा अल्लाह र उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आदेशसँग त्यो अधिकार भएको व्यक्ति कुनै हाकिमको आदेश त्योसँग विरुद्ध नहोस्, त्योसँग नटक्राओस्। यदि त्यसको विरुद्ध छ भने त्यो व्यक्तिको ला ताअतल मखलूक फी मासियतिल खालिक, यो एउटा नियम हो कि अल्लाह रब्बुल आलमीन, अल्लाहको आदेश पालन, कुनै व्यक्तिको, कुनै मखलुक, कुनै सृष्टिको आदेश पालन गर्नु अल्लाहको त्यसमा आदेशको अवहेलना गरी यो उचित छैन, यो जायज छैन, हैन? यदि अल्लाहको आदेशसँग त्यसको आदेश टक्राइरहेछ भने त्यो गर्नु हुँदैन। त्यो अल्लाहलाई र उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आदेशलाई प्राथमिकता दिई त्यसलाई टाढा राख्नुपर्छ। यसलाई प्राथमिकता दिनु, अल्लाह र उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आदेशलाई र त्यसको पालन गर्नु।
यसै गरी ती व्यक्तिहरूमाथि अनिवार्य कुराहरूमध्ये इस्लामिक ज्ञानहरू सिक्नु, बुझ्नुपर्छ। म मुस्लिम हो, म एकेश्वरवादी हो, एक अल्लाहलाई ठान्छु कि अल्लाह एउटै छ भने त्यसले हामीलाई जीवन कसरी निर्वाह गर्ने आदेश दिएको छ, जस कर्मबाट त्यो प्रसन्न हुन्छ, हामीले आफ्नो दैनिक जीवन कसरी बिताउनु पर्छ त्यो कुरा पनि सिक्नु र सिकेर मात्र आफूसँग सीमित नराख्नु, खै त्यसले जे गरिरहेछ होइन, अरूलाई पनि बताउनु पर्छ, अरूलाई पनि त्यसको शिक्षा दिनु कि हेर्नुहोस् हाम्रो इस्लाम, हामी मुस्लिम हौँ, हामी एकेश्वरवादी हौँ, हामीले यो गर्नुपर्छ, यो कुरान र हदिसमा अल्लाहले यो आदेश दिनुभएको छ, यो सिक्नु र अरूलाई पनि यस कुराको आग्रह गर्नु, अरूलाई पनि सिकाउनु, यस कुराको शिक्षा दिनु, यो त्यसमाथि अनिवार्य हुन्छ, आफैले मात्र गरेर हुँदैन। र यसै गरी त्यस व्यक्तिमाथि अनिवार्य यो पनि हुन्छ कि इस्लाम जुन आफूले त्यसले ग्रहण गरेको छ साँचो हो, सही कुरो हो र सत्य हो भनेर त्यसैतर्फ अरूलाई पनि बोलाउनु, त्यसको दावत दिनु, हैन, त्यसको दावत पनि दिनु पर्दछ। र यसै गरी सत्कर्मको आदेश र सन्देश दिनु र दुष्कर्मबाट कसैलाई रोक्नु, यो एउटा मुस्लिममाथि अनिवार्य हुन्छ, यो एउटा मुस्लिम व्यक्तिमाथि अनिवार्य हुन्छ। अल्लाहले भन्नुभएको छ, वल तकुम मिनकुम उम्मतुन यदउना इलल खैर व यामुरुना बिल मारूफ व यनहौना अनिल मुनकर व उलाइका हुमुल मुफ्लिहुन। कि तिमीहरूमध्ये एउटा समुदाय यस्तो हुनुपर्छ जुन चाहिँ सदाचारतिर, मानिसहरूलाई सदाचारतिर बोलाओस्, त्यो समुदाय, त्यो समूह यस्तो हुनुपर्छ। व यामुरुना बिल मारूफ, सत्कर्मको त्यो सन्देश देओस्, अरूलाई पनि बताओस्, सत्कर्म गर्ने चाहिँ तिनीहरूलाई सन्देश र उपदेश दियोस् कि सुकर्म गर, सत्कर्म गर। वयनहौना अनिल मुनकर, त्यो समुदाय यस्तो हुनुपर्छ कि जुन नराम्रो र कुकर्म र दुष्कर्मबाट रोकोस्। व उलाइका हुमुल मुफ्लिहुन, र अल्लाहले भन्नुभएको छ कि तिनीहरू नै मुक्ति प्राप्त गर्नेहरू हुनेछन्, तिनीहरू नै मुक्ति प्राप्त गर्नेहरू हुन्छन्। जसले यस्तो गर्छ त्यो नै मुक्ति पाउँछ। अल्लाहले त्यसले गर्दा यो एउटा मुस्लिम एकेश्वरवादी व्यक्तिमाथि अनिवार्य हुन्छ यो कर्म गर्नु, यो हाम्रो कर्तव्य हो। हामी मुस्लिम हो भने हाम्रो यो कर्तव्य हो, इस्लामिक शिक्षा लिनु र त्यसै अनुसार कर्म गर्नु, अरूलाई पनि यो शिक्षा दिनु। इस्लामतर्फ म मुस्लिम हो भने यो हाम्रो इस्लामले आदेश दिएको छ, यो सत्य हो, आउनु, अरूलाई पनि बताउनु र कोही नराम्रो काम गरिरहेको छ भने त्यसलाई त्यसबाट रोक्नु र सन्देश राम्रो र सत्कर्मको सन्देश पनि दिनु। यो काम गर्नु, चुप लागि नबस्नु, यो तपाईलाई प्रलयको दिनमा काम आउनेछ। यसै गरी अल्लाह, यो सबभन्दा महत्त्वपूर्ण कुरो एउटा अरू पनि छ कि अल्लाहको डोरी भन्नाले कुरान, पवित्र ग्रन्थ कुरान र त्यसै अनुसार आदेश र त्यसको प्रचार प्रसार गरेका हाम्रा प्यारा नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सही बाटो र सही तरिका, यो दुईटैलाई राम्रोसँग समातिराख्नु, राम्रोसँग समातिराख्नु। कुरानलाई र त्यसका व्याख्याकरण गरेका हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उहाँको कर्म, उहाँको कथन, उहाँको वचन, ती सबै कुरामा हामीले सिकेर त्यसैमा अडिट भई दृढतापूर्वक त्यसलाई समातिराख्नु। अल्लाहले भन्नुभएको छ, वातसिमु बिहब्लिल्लाहि जमीअन वला तफर्रकू, कि अल्लाहले भन्नुभएको छ कि तिमी सबै मिलेर अल्लाहको डोरीलाई दृढतापूर्वक, दृढतापूर्वक, कसैले छोडाउन पनि नछोडाउन सकोस्। कुरानलाई यस्तो आफ्नोमा चाहिँ बसाल्नु, हदिसलाई यो तरिकाले तपाई माया गरी त्यसमा कर्म गर्ने एउटा चाहना मनमा जोगाउनु, एउटा चाहना मनमा चाहिँ उत्पन्न गर्नु, यसो चाहिँ हुनुपर्छ हामीलाई, हैन? अल्लाहले भन्नुभएको छ, वातसिमु बिहब्लिल्लाहि जमिआ जमिआ, कि तिमी सबै मिलेर दृढतापूर्वक अल्लाहको डोरीलाई, पवित्र ग्रन्थ कुरानको आदेशलाई समातिराख। समात्ने भने के हो? समात्ने हातले होइन, कर्म गरेर त्यसै अनुसार कर्म गर्नु। वाला तफर्रकू, र विभाजित नहुनु। यो फल्ना हो, तपाई कोलाई मान्नुहुन्छ? अल्लाहले यो आदेश दिनुभएको छैन। मुसलमान हो, इस्लाममा छ, कुरान त्यसको प्राथमिकता हो। कुरानले दिएको आदेशलाई त्यसले मान्नु पर्दछ। कुनै पनि वाद विवाद भएमा, कुनै पनि मतभेद परेमा त्यसैतिर हामीलाई कुरान, पवित्र ग्रन्थ कुरान र अल्लाहको नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश र उहाँको कर्मतिर हामीलाई फर्किनु पर्छ, त्यो हेर्नुपर्छ, त्यसको निर्णय, त्यसको डिसाइड हामीले त्यहाँबाट लिनुपर्छ। यो हो मुस्लिममाथि अनिवार्य कुरा। हामीले यो भनेर हुँदैन कि होइन तपाईँ त फल्ना हो, तपाईँ त फल्ना हो, म उसलाई मान्छु, म उसलाई मान्छु। मुसलमान हो भने त्यसको प्लेटफर्म एक हो, त्यो पवित्र ग्रन्थ कुरान र अल्लाहको नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको पवित्र हदीस हो। यो हाम्रो एउटा सही प्लेटफर्म हो। त्यसले गर्दा साथीहरू, आफूमा विभाजित नहुनु, अल्लाहले यो आदेश दिनुभएको छ, वला तफर्रकू, विभाजित नहुनु। र यसै गरी एउटा मुस्लिम व्यक्तिमाथि अनिवार्य हुन्छ सबै थोकसँग त्यो राम्रो व्यवहार गरोस्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदीस हो, उहाँले भन्नुभएको छ, इत्तकिल्लाह हैथमा कुन्त, जहाँ पनि तिमी छौ तिमी अल्लाहसँग डर राख्ने गर। यो होइन कि यहाँ कोही पनि छैन, म झुट बोले पनि कसैले देखेको छैन, झुट बोल्न सक्छु, होइन। त्यतिखेर मनमा अल्लाहको डर हुनुपर्छ। जहाँ पनि जेसुकै ठाउँमा तिमी रह, जुनसुकै अवस्थामा तिमी रह, अल्लाहसँग डर। वत्तबि सय्यिअत अल हसना तमहुहा, अल्लाहले भन्नुभएको छ कि नबी, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भयो कि वत्तबि सय्यिआ, पाप हुन सक्छ, मानिस हो भने पाप हुन सक्छ, तर पाप भइसकेपछि कुनै त्रुटि भएमा तिमीलाई याद आयो भने त्यसको सट्टामा अल्लाहसँग त्यसको पश्चाताप गर र फेरि सुकर्म गर, पुण्यकर्म गर, किनकि पुण्यकर्म गर्नाले कुकर्म, दुष्कर्म चाहिँ, पाप चाहिँ समाप्त भइहाल्छ, मेटिहाल्छ। वा खालिकिन नास बिखुलुकिन हसन, र सबै थोकसँग भेट गर्दाखेरि कुनै क्रियाकलापमा तिनीहरूसँग राम्रो व्यवहार गर, राम्रो व्यवहार गर, दुखित मनले होइन, खुसी मनले कुरा गर, कसैको सहयोग गर्ने आधारले कुरा गर, कसैलाई दुःख पुर्याउने उसले न कुरा गर। हो, यो हो इस्लामको आदेशहरूमध्ये एउटा एकेश्वरवादी इस्लाम अर्थात् मोमिन मुस्लिममाथि अनिवार्य कुराहरूमध्ये साथीहरू। यसै गरी अल्लाहले भन्नुभएको छ, फसब्बिह बिहम्दि रब्बिक वस्तगफिरहु इन्नहु कान तव्वाबा, कि अल्लाहले भन्नुभएको छ कि अल्लाहसित क्षमा याचना र अल्लाहसित आफ्नो पवित्र, फसब्बिह बिहम्दि रब्बिक, आफ्नो पालनकर्ताको प्रशंसाको साथ उसको पवित्रता वर्णन गर्ने गर, पवित्रता वर्णन गर, पवित्रताको कुरा गर। वस्तगफिरहु, र अल्लाहसित नै क्षमा याचना गर, कुनै पाप भएमा भएको होला अल्लाहसित नै क्षमा याचना। फसब्बिह बिहम्दि रब्बिक वस्तगफिरहु इन्नहु कान तव्वाबा, निसन्देह अल्लाह पश्चाताप गर्नेहरूको पश्चातापलाई स्वीकार गर्नेवाला छ। कुनै पाप भएमा अल्लाहसँग फर्किहाल, अल्लाहको अगाडि ढोगिहाल, अल्लाहसँग मागिहाल कि अल्लाह मैले यो पाप गरेको, मेरो पापलाई क्षमा गरिदिनुहोस्। साथीहरू, यो एउटा मुस्लिम व्यक्तिमाथि, एउटा मोमिन व्यक्ति, एकेश्वरवादी व्यक्तिमाथि अनिवार्य कुराहरूमध्ये यो केही संक्षिप्तमा कुराहरू मैले तपाईँलाई बताएको हो। फेरि म एकचोटि फेरि यो भन्दै तपाईँलाई कि अल्लाहसँग प्रार्थना गर्दै अल्लाह हामी सबैलाई यो कुराहरूको पालन गर्ने साहस देऊन् र एउटा आफ्नो अनिवार्य कुराहरू हामीमाथि के अनिवार्य छ त्यो बुझेर, त्यो जानेर हामीलाई त्यसै अनुसार जीवन निर्वाह गर्ने शक्ति र साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।